हामीले नेपालमा जनयुद्ध सुरु गर्दा हामीले माओ नै पढेका हौँ। माओका दर्शन, माओको अर्थशास्त्र, माओको युद्ध रणनीति नै हामीले पढ्यौँ र त्यसकै आधारमा अध्यक्ष प्रचण्डले जनयुद्धको कार्यदिशा निर्माण गरेर नेपाली विशेषतामा हामीले त्यसलाई अगाडि बढाएको 10 वर्षको जनयुद्ध माओको निर्माण गरेको वैचारिक आधारमा टेकेर हामी अगाडि बढेका थियौँ। यो कुरा हामी सबैलाई थाहा छ। गठबन्धनका बहसहरूले प्राथमिकता पाउने गरेका छन्, वैचारिक बहसहरू कमजोर बनेका छन्। त्यसकारणले वैचारिक बहसलाई माथि उठाउनु पर्नेछ। पार्टीमा वैचारिक आधारमा बुझाइमा, एउटा नीतिमा, योजनामा, नेतृत्व र कार्यक्रममा, कार्यान्वयनमा एकरूपता ल्याउने माओले भने जस्तै ल्याएर सही विचारद्वारा निर्दिष्ट भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ।
Goreto, the best consultancy to study in Canada from Nepal.
त्यसका लागि हामीले पार्टीभित्रको बहसलाई स्वाभाविक र अनिवार्य रूपमा लिनुपर्छ। यदा कदा पार्टीभित्रको बहसलाई आज दुत्कार्ने गरिन्छ, पार्टीभित्रको बहसलाई नकारात्मक रूपले लिने गरिन्छ, पार्टीभित्रको बहसलाई सकारात्मक रूपले लिनुपर्छ। माओले पनि सयौँ फुल फुल्न दिनुपर्छ भन्नुभएको थियो। माओले सातौँ महाधिवेशनमा त्यहाँ अल्पमतलाई सम्मान गर्नुभएको थियो र त्यो कुरा आज नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले सिक्नुपर्ने जरुरी छ। त्यसलाई नकारात्मक रूपमा पार्टीभित्रका बहसलाई नकारात्मक लिने चिन्तन हाबी हुँदै गएको छ। अब जनताका बीचमा जानेर जनताको दुःख सुखमा सहभागी हुने प्रवृत्ति यता निर्वाचनको प्रक्रियामा आइसकेपछि त्यो हरास हुँदै गएको छ र सुख सुविधातिर लहसिने खालको प्रवृत्ति र सुख सुविधा भोगी सम्पत्ति आर्जन गर्नेतिर आज त्यो प्रवृत्ति हाबी हुँदै गइरहेकोले कम्युनिस्ट आन्दोलनभित्रका विचलनका रूपमा यी कुराहरू देखिरहेका छन्। आज हाम्रा जनसङ्गठनहरू स्वतन्त्र स्वायत्त रूपमा अगाडि बढ्न सकिरहेका छैनन्, तिनी मृतप्राय जस्तो अवस्थामा देखिन्छन् र जनयुद्ध यता संसदीय अभ्यास गर्दा वर्ग छुटेकै छ, मैले भन्नुपर्दा वर्ग छुटेकै छ र वर्ग चेतना हराउँदै गएको छ। हामीले उठाएका मुद्दाहरू कतै ओझेलमा पर्ने हुन् कि भन्ने कुराहरू पनि रहेको छ। यसकारणले कम्युनिस्ट आन्दोलनमा आज गुटफुट विभाजनहरू व्याप्त छ। यो गुटफुट विभाजनहरूलाई अब हामीले समाप्त पार्दै वैचारिक एउटा एकतासहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीभित्र माओले भनेको खुल्ला र स्पष्ट औ छलछाम नगर भन्ने नीतिलाई आज यो संसदको अभ्यासबाट के हामीले सिक्यौँ, हामीलाई के प्रदूषित भयौँ भने आफैभित्र छलछाम, आफ्नै अर्को सहयोद्धा कामरेसँग छलछाम षड्यन्त्र गर्ने र खुला र स्पष्ट नहुने अर्को पार्टीको एउटा नेतासँग छलछाम गर्ने खालको एउटा अवस्था सिर्जना भएको छ। यी कम्युनिस्ट आन्दोलन आएका विकृतिहरूको चर्चा मैले यहाँ गरेको हुँ। अब हामीले यी तमाम विसङ्गतिकाहरूका विरुद्ध सङ्घर्ष गर्दै हामीले वैचारिक बहसको लागि एउटा यस्तो जुझारु सशक्त संयन्त्रको आवश्यकता छ। पहिला वैचारिक रूपले हामी स्पष्टता हुँदै अनि हामीले संरचनागत रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने, मैले अघि भनेको तेस्रो पुनर्गठन गर्नुपर्ने, त्यसका रणनीति र कार्यनीतिहरू तय गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो आर्थिक एउटा रणनीति के हो, हामीले आर्थिक कार्यदिशा कस्तो बनाउने, सांस्कृतिक र सामाजिक कार्यदिशा कस्तो बनाउने, सामाजिक सत्ता, सामुदायिक सत्ता, अहिलेको राज्य सत्ता र वैचारिक सत्तालाई तालमेल कसरी मिलाउने र कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा हामी स्पष्ट हुन जरुरी छ। अब हामीसँग पार्टी निर्माणको लागि, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नको लागि पञ्चायत विरुद्ध लडेको अनुभव पनि हामीसित छ, जनयुद्धमा लडेको अनुभव पनि छ, यो संसदमा दशौं वर्ष गरेका अभ्यासहरू पनि हामीसित छन् र यी सबैका अनुभवहरूलाई लिएर हामीसित लोकप्रिय एजेन्डाहरू पनि छन्। हामीले समावेशी समानुपातिक एउटा संरचना विकासको कुरा हामीले गरिरहेका छौँ, समावेशी विकासको कुरा गरिरहेका छौँ, समानुपातिक प्रतिनिधित्वको एउटा प्रक्रिया अगाडि बढिरहेको छ र यसले संविधानले दिएका धेरै कुराहरूलाई समेत आत्मसात गर्दै र हामीले राष्ट्र अब यसरी जान सक्दैन र हामीले कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्छ भन्ने एजेन्डा हामीले त्यति बेलै संविधान सभामा राखेको हाम्रो एजेन्डा छ। प्रत्यक्ष एउटा पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत अगाडि बढ्नुपर्छ भन्ने हाम्रा लोकप्रिय एजेन्डाहरू छन्। हाम्रा भाषा, संस्कृति र पहिचानलाई हामीले स्थापित गर्नुपर्छ भन्ने हाम्रा मुद्दाहरू छन्। यी मुद्दाहरू, हाम्रा अनुभवहरू र यी मुद्दाहरू आजको देशको आवश्यकता, आजको देशको अर्थव्यवस्था, आजको राजनैतिक व्यवस्था जो छ यसलाई बदल्नका लागि समाजवादी एउटा कार्यदिशा, नेपाली विशेषताको समाजवादी रणनीति, कार्यनीति बनाएर अगाडि जानु आज हाम्रो लागि एकमात्र विकल्प हाम्रो अगाडि रहेको छ। अब यस सँगसँगै हामी सरकारमा हुँदा गरेका केही सकारात्मक कामहरू पनि छन्। उज्यालो नेपाल, सुशासन, समृद्धि, सामाजिक न्यायका क्षेत्रमा गरेका केही कामहरू छन्। ती कामहरू समेतका आधारमा हामीले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न आवश्यक छ र पहिलो पुनर्गठनले जो रिजल्ट दियो, दोस्रो पुनर्गठनले जुन जनतालाई सार्वभौम बनायो, अब तेस्रो पुनर्गठनले समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशातिर अगाडि बढाउने गरी हामीले मेहनत गर्न जरुरी छ। विचार र सङ्गठन, विधि पद्धति समग्रमा हामीले नयाँ सिराबाट सोच्नुपर्छ। परम्परागत खालका सङ्गठनहरू पर आज एआईको जमाना आइसकेको छ, आज धेरै प्रविधिमा विकास भइसकेको छ, त्यसलाई नयाँ सङ्गठनात्मक एउटा स्वरूपमा ढाल्दै अगाडि बढ्नुपर्ने आवश्यकता। आज राष्ट्रलाई आत्मनिर्भर बनाउन, सुदृढ र आत्मनिर्भर बनाउन उत्पीडित वर्गका समस्याहरूको समाधान गर्न, वैदेशिक रोजगारलाई स्वदेशमै रोजगारी दिन सम्भव छ। समाजवादी कार्यदिशाको कार्यान्वयनसँगै मात्र यो सम्भव छ। यो दलाल अहिलेको राज्य व्यवस्थाबाट यो सम्भव छैन। त्यसकारणले हामीले अब नयाँ ढङ्गले अगाडि बढ्नका लागि कुनै त्यागको भावनालाई आत्मसात गरेर, पदको भावना होइन, त्यागको भावनालाई आत्मसात गरेर हामी एकताबद्ध हुँदै हामीले विचारको मन्थन गरेर प्रारम्भ गर्नुपर्छ। वैचारिक बहसको हामीले प्रारम्भ गर्नुपर्छ। कार्यदिशा निर्माणका लागि हामीले मेहनत गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, विज्ञ विशेषज्ञहरूसँगको अन्तर्क्रिया हामीले जारी राख्नुपर्छ र त्यसको एउटा कार्यतालिका बनाई हामी अगाडि बढ्ने एउटा सङ्कल्प गर्नुपर्छ। र हाम्रा अग्रजहरूलाई सम्मान गर्दै, उहाँहरूलाई गाली गर्ने होइन, उहाँहरूलाई सम्मान गर्दै उहाँहरूका गल्तीहरूबाट हामीले सिक्ने प्रयत्न गऱ्यौँ भने सायद हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। कम्युनिस्ट पार्टी निर्माणका लागि आज हाम्रा अगाडि चारवटा आधारहरू छन्। एउटा हो वाम शक्तिहरू हो, दोस्रो हो विज्ञ विशेषज्ञहरूको शक्ति हो, तेस्रो हो गयो, तेस्रो हो युवा शक्ति हो, आज डिजिटल पुस्तामा परिणत भएको छ। चौथो हो दलित, महिला, जनजाति अथवा पिछडिएको वर्ग समुदाय। यो चार आधारमा आज हामीले कम्युनिस्ट पार्टीको निर्माण गर्न सक्छौँ। हाम्रो नेपाली विविधता, हाम्रो विशेषतामा कम्युनिस्ट आन्दोलनलाई हामी अगाडि बढाउन सक्छौँ। विश्वमा करिब करिब आधा आधी जस्तो 3-4 अरब जस्तो वामपन्थी समर्थक जनताहरू छ। आज त्यसलाई समेत ध्यान दिएर, विश्वको त्यो ठुलो जनमतलाई समेत ध्यान दिएर हामीले फराकिलो एउटा छाती बनाएर एउटा विचार निर्माण सहित हामी अगाडि बढ्यौँ भने नेपालमा नेपाली समाजवादी क्रान्तिको कुरा मात्र होइन, विश्वमा रहेको 3-4 अरब वामपन्थी जनमतलाई समेत आकर्षण गर्दै त्यसलाई पनि सङ्गठित गर्दै अगाडि बढ्ने गरी हामी अगाडि बढ्न सक्छौँ। माओले चिनिया क्रान्तिमा गर्नुभएको योगदानबाट, उहाँले प्रतिपादन गर्नुभएका सिद्धान्तहरूबाट, उहाँले लागू गर्नुभएका व्यवहारहरूबाट, उहाँले दिनुभएका शिक्षाहरूबाट हामीले सिकेर नेपालको समाजवादी क्रान्तिलाई निरन्तर क्रान्तिको सिद्धान्त अन्तर्गत हामी अगाडि बढ्ने प्रण सङ्कल्प आजको दिनमा गर्न जरुरी छ। यस अर्थमा म सबै कम्युनिस्ट घटकहरूलाई अब नयाँ ढङ्गले छलफल बहसका साथमा नेपाली विशेषताको समाजवादी क्रान्तिको खाका कोर्दै एकताबद्ध भएर अगाडि बढ्नको लागि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।